आदरणीय दर्शक महानुभावजीहरू, हामी बिस्नुचोक टोल विकास समितिका सबै सदस्यज्यूहरू, हामी आज धेरै पछाडि, धेरै निकै पछाडि हामी आज हाम्रो यो पानी ट्याङ्कीको निर्माणको अन्तिम चरणको एउटा काम हाम्रो रोकिएको थियो, छत ढलाई। यो चाहिँ विगतका केही दिनहरूमा अविरल वर्षाको कारणले गर्दा चाहिँ हाम्रो कार्य यो रोकिएको थियो, किनभने यो खोला तर्नै असम्भवै थियो, किनभने भयङ्कर ठुलो बाढी आयो है। अनि हामी यता बस्ती जोगाउनतिर पनि तटबन्धनको लागि पनि लाग्यौँ कै दिन। अनि त्यसले गर्दा पनि वास्तवमा हामी कै हप्ता चाहिँ हाम्रो यो श्रमदान रोकिएको थियो। आज शुक्रबार हो, हाम्रो त प्रत्येक शनिबार चाहिँ श्रमदान हुने गर्दथ्यो। तर आज चाहिँ के भन्दाखेरि शुक्रबारै किनभने मौसमले साथ दिएको हुनाले चाहिँ अब बर्खाको समय छ, कुनै पनि बेला बर्खाले चाहिँ फेरि अब यो हामीलाई काम गर्न नदिने अवस्था सिर्जना हो, बर्खाको समय पनि हो। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ हामी प्राय सबैलाई हामीले आमन्त्रण गरेनौँ, किनकि हामी यो छत ढलाई गर्न धेरै छैन, हामी सबै समितिका पदाधिकारीहरू सबै छौँ, अनि यति एरियाका मात्रै छौँ हामी, होइन। अलिक टाढा टाढा हामीले कसैलाई पनि हामीले सूचना गरेनौँ। सम्भवतः सूचना चाहिँ अब के भन्छ, मौखिक रूपमा सबैलाई गरे पनि कतिपयजना चाहिँ अब उपस्थित आइपुगिसक्नु भएको छैन। र जति चाहिँ उपस्थिति छौँ हामी, हामी गरिरहेका छौँ। गर्मी अत्यन्तै प्रचण्ड गर्मी छ। यसका बावजुद पनि हामी लागि परेका छौँ, किनकि हाम्रो यो कार्य भनेको एउटा पुण्यको काम, धर्मको काम, एउटा सामाजिक काम भएको हुनाले, होइन, अनि यसरी हामी चाहिँ लागि परेका छौँ। उपस्थित सम्पूर्णमा सबैजनालाई हामी सबैजना भएर आफू आफूलाई र हामी सबैलाई हृदयदेखि नै धन्यवाद र उच्च सम्मान पनि म गर्न चाहन्छु। अनि हामी वास्तवमा यो कार्यको निम्ति चाहिँ धेरै अगाडिदेखि एकदमै तत्परताको साथ लागि परेकै हो हामी लाग्न चाहिँ। तर अब केही बर्खाको कारणले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो यो कार्य रोकिसकेको थियो। यो सर्दु खोला हो, यो निकै भयङ्कर बाढी आउने गर्छ यहाँनिर। विगत केही दिनको अविरल वर्षाको कारणले गर्दा ठुलो बाढी आयो। अनि हामी चाहिँ वास्तवमा यहाँ तटबन्धनतिर पनि लाग्यौँ, कतै बस्ती जोगाउन, यता तलसम्म यो निकै खतरा थियो यहाँनिर। अनि यसले पनि हामी अलिक रोक्यौँ, फेरि भएन, अब ठुलो बाढी यता क्रस गर्नु नसकिने, पार गर्नु नसक्ने भएपछि हामी यत्तिकै रोकिएका थियौँ। अब दुई चार दिन अलिकति अहिले चाहिँ मौसम सफा भएको कारणले गर्दाखेरि चाहिँ अनि हामी सबै फुर्सद आज मिलाएर आज गरौँ है भनेर सबैजना उपस्थित भएका छौँ। आदरणीय दर्शक महानुभावजीहरू, यो हाम्रो कार्य अत्यन्त महत्त्वपूर्ण छ अनि अति नै सराहनीय पनि छ उहाँहरूको उपस्थितिको निम्ति पनि। अनि म साँच्चै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई, सबैजना उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरू, उहाँहरू सहयोगी मनकारी हातहरू, उहाँहरू प्रत्येक हप्ता हाम्रो श्रमदानमा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई कहिले बोलाउनै पर्दैन हामीले, प्रत्येक शनिबार पनि उहाँहरू स्वयं आफै उपस्थित हुनुहुन्छ। उहाँहरू यी अनुहार नै हुन् जो सुरुवात कालदेखि अहिलेको यो खण्डसम्म आइपुग्दासम्म पनि कुनै पनि श्रमदानको दिन होइन नछुटिकन प्रत्येक हप्ताको श्रमदानमा उपस्थित हुनुहुने अनुहारहरू उहाँहरू नै हो। उहाँहरूलाई साँच्चै साँच्चै उच्च सम्मान, हृदयदेखि नै नमन, धन्यवाद। अनि हामी साँच्चै नै यस्तो हाम्रो यो पानी ट्याङ्की निर्माण आज ढलाई, छत ढलाई सकिन्छ। त्यसपछि हामी अब यहाँनिर चाहिँ तपाईँको ठ्याक्कै यो ढुङ्गा बिछाइको एरियामा चाहिँ हामी मलामी खाजा घरको निम्ति हामी लाग्नेछौँ यहाँनिर। अनि यसका निम्ति चाहिँ अब यहाँ बर्खा छ, अलिअलि यहाँ पानी उम्रिन्छ धेरै, यहाँनिर पानी छ, यता उबाट अलिअलि उ गर्ने रसेर आउने। अनि यो अलिक पानी अलिकति मौसमले साथ दिएपछि हामी सायद यतातिर मलामी खाजा घरको निम्ति चाहिँ हामी लागि पर्नेछौँ। श्रमदाताज्यूहरू अझै उपस्थित हुने क्रम जारी छ, आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। हाम्रो यो कार्य हो, हामी उपस्थितिमा धेरै छैनौँ, तर पनि हाम्रो जोस, जज्बा, जागर चाहिँ एकदम उच्च छ। हामी जस्तोसुकै परिस्थिति आइपरे पनि, अप्ठ्यारो जस्तोसुकै परिस्थिति आइपरे पनि हामी एकदम जागरुकताका साथ हामी लाग्ने गर्दछौँ। हामीलाई धेरै बोल्न आउँदैन र हामी धेरै बोल्दैनौँ पनि। हामी कामसँग हामी उयो राख्छौँ, मतलब कामप्रति चाहिँ हामी उयो राख्छौँ। हामी बोल्न खासै धेरै नआउँदैन र हामी हाम्रो कामलाई नै पहिलो प्रायोरिटी दिन्छौँ, होइन? हामी यो नेतागिरी भाषणगिरी गर्न साँच्चै हामीलाई आउँदैनौँ। हामीले गरिरहेको यो साँच्चै भन्नुपर्दाखेरि 28औँ 30औँ हप्ताको हाम्रो यो श्रमदान हो। हामी धेरै पछाडि ग्याप पछाडि हामीले गर्न त धेरै गर्दै आएकै हो, तर कई भिडियोहरू हामीले अपलोड मैले गर्न सकिनँ, होइन? र आज चाहिँ यो हाम्रो श्रमदान छत ढलाइको चाहिँ आज यो फाइनल हाम्रो छत ढलाइ हुँदैछ। यो छत ढलाइको निम्ति चाहिँ यहाँनिर एकदम सबैजना हाम्रो बिस्नुचोक टोल विकास समितिका सबै पदाधिकारीज्यूहरू पनि उपस्थित हुनुहुन्छ। यो निर्माण व्यवस्था सम्बन्धीका व्यक्तित्व हुनुहुन्छ उहाँ बाबुराम राईज्यू, उहाँलाई साँच्चै हृदयको उच्च सम्मान छ। उहाँहरू एकदम सम्मान योग्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको साथ सहयोग सपोर्ट सायद नभएको यो सम्भवै थिएन, यो पानी ट्याङ्की निर्माण, यो हरेक कुरा। अनि साँच्चै उहाँहरूप्रति नमन। त्यस्तै हाम्रो कुमार तामाङ हुनुहुन्छ, उहाँ अलिकति अलि अर्कोतिर जानुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। त्यस्तै गरी इन्द्रबहादुर लिम्बू हुनुहुन्छ, उहाँलाई पनि साँच्चै हृदयदेखि धन्यवाद। त्यस्तै हाम्रो दाई विकास दाई हुनुहुन्छ, साँच्चै उहाँलाई पनि हृदयदेखि धन्यवाद। उपस्थित हुनुहुने यहाँ सम्पूर्ण सबैजना उपस्थित हुनुहुन्छ, यहाँ सबैजनामा साँच्चै हृदयदेखि नै धन्यवाद। अब यसरी नै हाम्रो कार्य चाहिँ अघि बढिरहेछ। आदरणीय साथीहरू, यो हाम्रो भिडियो अरू अपलोड गर्दै जानेछु, देखाउँदै जानेछु हाम्रो कार्यहरू, म यहाँहरू सम्बन्धी पस्किँदै जानेछु। अहिलेलाई चाहिँ धन्यवाद, thank you, जय श्रमदान।